सबैजनालाई जय मसीह अनि नमस्ते, स्वागत भन्न चाहन्छु।
अमेरिकी एजेन्सीसँग पैसा बुझ्नेहरू भन्दै धमाधम सूची सार्वजनिक भइरहेको छ, जसमा समाजलाई वर्षौंदेखि योगदान पुर्याएका र रोल मोडल मानिएका अगुवाहरू समेत जोडिएपछि यो विषयले झनै आतंकित पारेको छ। यो सूचीमा को को छन् त्यो पनि हेरौँ। Equal Access, Interface, Radio Audio, Maha Sanchar, Paila, Communication Corner, Freedom Forum, Himal Media, Record Lalitpur, SSK Makwanpur, Radio Palung Makwanpur, Sahakarya Parsa, DIUC Parsa, RRPK Sarlahi, Janakpur Mahila Kendra, MCDC, मिनाप र रेडियो जनकपुर, उज्यालो मल्टिमिडिया र ओपन सोसाइटी फाउन्डेसन लगायत संस्थाहरू। मिडियाका क्षेत्रमा विख्यात अमेरिकी अर्बपति जर्ज सोरसले ओपन सोसाइटीको माध्यमबाट लगानी गर्ने गरेको तथ्यहरूले देखाउँछ। नेपालका जाने मानेकै सञ्चार माध्यमले पनि लगानी भित्र्याउने गरेका थिए। अहिले अमेरिकाले सबै फन्डिङ बन्द गरेपछि धेरैको दाना पानी बन्द हुने भएको छ। यस्ता दृश्य अदृश्य दर्जनौं संस्थाहरू छन्। अमेरिकाको सहयोगमा नेपालमा चलेका यस्ता संस्थाको संख्या बढ्दै जाने जानकारहरू बताउँछन्।
अब एक्सपोज हुन्छन् सबै चाहिँ, जसरी त्यो गुजारा चलाइरहेछन् गर्नेहरू, कन्सल्टेन्सिज भनौँ न, गर्नेहरू चाहिँ एक्सपोज हुन्छन्।
र विशेष गरिकन आज यो समय यहाँहरूको बिचमा एकदमै महत्त्वपूर्ण विषयमा केही कुराहरू गर्नको लागि आएको छु। नेपालमा हामीले हेऱ्यौँ भने विशेष गरिकन हामी क्रिस्चियनहरूलाई चाहिँ हिन्दू अभियन्ताहरूले, हिन्दू धर्म सम्बन्धित अगुवाहरूले र व्यक्तिहरूले चाहिँ हामीलाई के भन्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामी इसाईहरूले चाहिँ पैसाको लागि अथवा मानिसहरूलाई लोभ लालच देखाएर धर्म परिवर्तन गराउने कामहरू गर्दछन् भनेर चाहिँ हामीलाई आरोप लगाउने गर्नुहुँदछ। र हामीले धर्म परिवर्तन गराए बापत हामीलाई चाहिँ विदेशी सहयोगहरू, डलर पाउने गर्दछन् भनेर पनि धेरैजनाले भन्ने गर्नुहुन्छ। आज यो विषयमा यहाँहरूको बिचमा म केही कुराहरू गर्नेछु। र विशेष गरिकन हामी क्रिस्चियनहरूले किन प्रचार गर्दछौँ है, हामीहरूले किन प्रचार गर्दछौँ, किन अन्य धर्मले प्रचार गर्दैनन् र क्रिस्चियनहरूले चाहिँ किन प्रचार गर्दछन् भन्ने विषयमा सबैभन्दा पहिलो हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हुन्छ। अन्य धर्ममा चाहिँ तपाईँले प्रचार गर भनेर चाहिँ तपाईँले कहीँ कतै पनि तपाईँले पाउनुहुन्न। तपाईँले विश्वास गर्दै गर्नुभएको बुद्धिस्ट धर्ममा, तपाईँले आस्था राख्नुभएको हिन्दू धर्ममा र अन्य अन्य कुनै पनि धर्ममा चाहिँ तपाईँले प्रचार गर्नको लागि भनिएको तपाईँले पाउनुहुन्न। यस कारणले गर्दा प्रचार गर्नुहुन्न। तर तपाईँले बाइबलमा सिधै तपाईँले हेर्नुभयो भने तपाईँ बाइबलभित्रमा चाहिँ तपाईँले प्रचार गर, तिमीले पाएको जीवन, तिमीले पाएको शान्ति, अनन्तको जीवन चाहिँ अरूले पनि पाउनुपर्छ भनेर चाहिँ बाइबलमा तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। किनभने येशू ख्रिस्टले चाहिँ तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्र है, परमेश्वरले आफ्नो एकलौते पुत्र प्रभु येशू ख्रिस्टलाई कसको लागि पठाउनु भयो भन्दा सारा संसारको लागि पठाउनु भयो। उहाँले सबै मानिसहरूलाई, चाहे जुनसुकै धर्मको व्यक्ति पनि किन नहोस्, सबै मानिसहरूले उद्धार गर्नको लागि है, त्यो प्रेम गर्नको लागि तपाईँ र मेरो लागि प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभयो। हेर्नुहोस् है, आज मानिसहरूले पाउन नसक्ने उद्धार र मुक्ति चाहिँ येशू ख्रिस्टमा हामीले सित्तैमा पाउन सक्छौँ। अनि हामीलाई यस्तो प्रेम गर्नुभयो कि हामी पापी छँदै उहाँ हाम्रो लागि मर्नुभयो। अनि हामी परमेश्वरको नजरमा कति मूल्यवान छौँ भन्ने कुरालाई बाइबलले स्पष्ट जनाउँछ कि हाम्रो पापको लागि चाहिँ उहाँले आफ्नो रगतको बलिदान दिनुभयो। यस कारणले गर्दाखेरि सबै मानिसहरूलाई उहाँले पापबाट क्षमा गरिसक्नु भएको छ। हामीलाई उहाँले बचाउनु भएको छ। सबै मानिसहरूलाई बराबरी रूपमा उहाँले प्रेम गर्नुभएको कारणले गर्दा आज जसले येशू ख्रीष्टलाई पाएको छ त्यो व्यक्तिले चाहिँ येशू ख्रीष्टको गवाही बन्नुपर्ने र येशू ख्रीष्टको साक्षी बन्नुपर्ने कुराहरू हामी बाइबलमा पाउँदछौँ। यस कारणले गर्दाखेरि कुनै पनि धर्म प्रचार गर्नुभन्दा है, कुनै पनि बाहिरको कुरा गर्नुभन्दा हामी चाहिँ येशूको कुरा गर्दछौँ, किनभने येशूले उहाँको नाउँको प्रचार गर्नको लागि, उहाँको बारेमा अन्य मानिसहरूलाई बताउनको लागि उहाँले तपाईँ हामीलाई चुन्नुभएको हो, हामी विश्वासीहरूलाई चुन्नुभएको हो। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर्नको लागि हामीलाई उहाँले आह्वान गर्नुभएको छ। यस कारणले गर्दाखेरि हामी प्रचार गर्दछौँ, न त हामी रुपियाँ पैसाको लागि, न त हामी धन सम्पत्तिको लागि नै हामी प्रचार गर्दछौँ है। कुनै पनि आफ्नो फाइदाको लागि होइन, तर बाइबलमा प्रभु येशू ख्रीष्टले है हामीलाई अन्य मानिसहरूको बिचमा ख्रीष्टको सुसन्देश पुर्याउन आह्वान गर्नुभएको कारणले गर्दाखेरि, आज्ञा गर्नुभएको कारणले गर्दाखेरि हामी प्रभुको सुसमाचारलाई हामी प्रचार गर्दछौँ। अब फरक हामी के कुराहरू हेर्छौँ है, के चाहिँ फरक छ त भन्दै गर्दाखेरि चाहिँ, के चाहिँ फरक छ भन्दै गर्दाखेरि चाहिँ येशूले सबै मानिसलाई एउटै प्रेम गर्नुहुन्छ, तर अन्य धर्ममा हामीले हेऱ्यौँ भने है, धर्म विशेषमा हामीले ईश्वरहरू बाँडिएको हामी पाउँदछौँ, ईश्वरहरू चाहिँ फरक भएको हामी पाउँदछौँ है। एउटै समूहको है फरक फरक ईश्वरहरूलाई हामी पाउन सक्दछौँ। हिन्दू अभियन्ताहरूले जुन भनिएको जस्तो कुरा गर्ने हो भने चाहिँ हामीले के कुरालाई चाहिँ देख्न सक्छौँ भन्दाखेरि चाहिँ ईश्वर भगवानहरू चाहिँ फरक भएको हामी देख्न सक्छौँ। नेपालको मात्रै, हाम्रो मात्रै भन्ने खालको कुराहरू गर्नुहुन्छ, तर वास्तवमा परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। सबै मानिसहरूलाई है बनाउनु हुने, सबै राष्ट्रलाई निर्माण गर्ने, सबै सृष्टिकोलाई है सृजना गर्ने सृष्टिकर्ता चाहिँ एउटै हुनुहुन्छ। र विशेष गरिकन यो समयमा एकदमै महत्त्वपूर्ण कुरा म गर्नेछु, जस्तै कि क्रिस्चियनहरूमाथि आरोप लगाउने गर्नुहुन्छ है कि विदेशी पैसा ल्याएर, तर तपाईँले केही दिन अगाडि सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले विशेष गरिकन मन्दिरहरूले चाहिँ है युएसआइडीबाट चाहिँ मन्दिरहरूबाट है मन्दिरहरूमा चाहिँ पैसा ल्याएको कुराहरू, भित्र्याएको कुराहरू पनि हामीले देख्यौँ। त्यहाँनिर कुनै पनि चर्चको नामहरू तपाईँले पाउनुहुन्न, तर त्यहाँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि मन्दिरहरू, तपाईँले मन्दिरको सनातनी है हिन्दू मन्दिरहरूको नामहरू तपाईँले भेटाउनुहुन्छ। यसको अर्थ चाहिँ के हो भने पैसा खानलाई चाहिँ हाम्रो नाम गरेर, विश्वासीहरूको नाम गरेर, क्रिस्चियनहरूको नाम गरेर चाहिँ मानिसहरूले नेपालमा डलर भित्राएको कुरा हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि है आज हाम्रो नाम बेचेर है, हाम्रो नाम बेचेर, हाम्रो के भन्छ बाइबलको कुराहरू गरेर चाहिँ मानिसहरूले आज परमेश्वरको नामलाई बेचेर, क्रिस्चियनहरूको नामलाई बेचेर आज मानिसहरूले डलर ल्याइराखेको हामी देख्दछौँ। विशेष गरिकन मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामी कति मूल्यवान रहेछौँ त। आज एउटा हिन्दू मानिसहरूले के भन्दै गरेको हुन्छ भन्दा होइन, यिनीहरूलाई चाहिँ विदेशबाट खेदाउनुपर्छ होइन, विदेशमा खेदाउनुपर्छ भनेर कतिजनाले भन्ने गर्नुहुन्छ। विशेष गरिकन हामी कति मूल्यवान छौँ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रमाणित गर्छ कि हाम्रो नामलाई बेचेर मानिसहरूले डलर कमाउने काम धन्दा गरिराखेको कुरा हामी पाउँदछौँ है। यस कारणले गर्दाखेरि आज म तपाईँलाई विशेष महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भन्दा कुनै पनि चर्च, कुनै पनि विश्वासी चाहिँ डलरको पछि हिँड्दैन, डलरको पछि लाग्दैन। किनभने डलर, रुपियाँ, पैसा भन्नु चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ व्यर्थमा है, व्यर्थमा जाने हो। उद्धार र मुक्ति त्यो पैसाले किन्न सक्दैन। उद्धार र मुक्ति अनन्त जीवन चाहिँ त्यो पैसाले किन्न सक्दैन, तर परमेश्वरबाट हामीले अनुग्रहद्वारा यो चाहिँ सित्तैमा पाएको कुरा हो। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ जसले चाहिँ यो गलत बुझाइ तपाईँले बुझिराख्नु भएको छ, तपाईँ गलत बुझाइमा हुनुहुन्छ कि इसाईहरू चाहिँ डलरको पछि लागेर डलरको लागि धर्म परिवर्तन गराउँछन् भन्ने तपाईँमा त्यो भ्रम छ भने म आज नै तपाईँलाई भन्न चाहन्छु कि यो भ्रममा तपाईँ नबस्नुहोला। हुन्छ, आजको जति पनि मैले यो कुराहरू गरेको छु, यो कुराबाट तपाईँ साँच्चै नै आशिष हुनुभएको छ भने तपाईँले अरू मानिसहरूलाई पनि तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। र विशेष गरिकन हामी डलरको पछाडि होइन, पैसाको पछाडि होइन, तर हामी येशूको पछाडि हिँड्ने व्यक्तिहरू हुनुपर्दछ। प्रभुले हामी सबैजनालाई आशिष गरून्। जय मसीह।